हामी आधी पनि आइपुगेको छैनौँ अहिले। ठिकै छ, हाम्रो यात्रा अझै पनि अगाडि नै छ।
एउटा लट्ठा चाहिँ यहीँबाट मान्छेकै सहायताबाट पारी तारिन्छ, अनि अरू
आहा, यो कसरी पाए तार्ने? यत्रो यो गहिरो छ, यत्रो खाडी छ, यहाँ मान्छे कसरी के गर्छन् कि यो?
यहीँबाट मान्छेकै साथसाथै घिसार्दै लिएर जाने, मान्छेले साथसाथै घिसार्दै लिएर जाने,
आम्मा, माथिको जुन लठारो छ मान्छेले आफै लानु पर्यो पहिलोचोटि।
आफैले लानु पऱ्यो पहिला फर्स्ट।
बुढाशान्ति ७ र बुढाशान्ति ६मा जोड्ने हो।
बुढाशान्ति ७ र बुढाशान्ति ६मा जोडिने। दर्शकवृन्द नमस्कार। यतिखेर हामी मेची राजमार्ग अन्तर्गत चारालीबाट 17 किलोमिटर दक्षिणपट्टि हामी आइसकेका छौँ। यतिखेर यो बाटो चाहिँ जान चाहिँ कन्यामसम्म पुग्छ होइन। आज पहाड हामी जाने चाहिँ पहाड जाने वातावरण बनेको थियो, तर मेरो साथीले चाहिँ गर्दा धोका दिएको कारणले गर्दा हामी आज उता गएनौँ। तर केही छैन, आज हामी यस्तो ठाउँमा हजुरहरूलाई लिएर जाँदैछौँ जुन बुढाशान्ति गाउँपालिकामा अवस्थित छ। जुन ठाउँले चाहिँ, जुन चिजले चाहिँ दुई गाउँपालिका जोड्ने काम गरेको छ अरे, त्यो चाहिँ नेपालकै सबैभन्दा तेस्रो लामो पुल है, नेपालकै सबभन्दा तेस्रो लामो झुलुङ्गे पुल छ। त्यही आजको यात्रा चाहिँ हाम्रो त्यही नै हुनेछ। कृपया हजुरहरूले भिडियोलाई चाहिँ एकदम नकाटिकन हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अब भने हाम्रो यात्रा अगाडि बढ्छ। त्यतिखेर हामी हापेन चोकमा आइसकेका छौँ, हजुरले देख्न सक्नुहुनेछ। अब हाम्रो यात्रा हापेन चोकबाट अगाडि बढ्नेछ।
अब भने हामी हाम्रो यात्रा अगाडि बढाउँदैछौँ। यो मेची राजमार्ग हो। यहाँबाट थुप्रै ठाउँ पुग्न सकिन्छ। ताप्लेजुङ, फिरिम, कन्याम निकै रमणीय रमणीय ठाउँहरू पुग्न सकिन्छ। यो एकदमै प्रचलित राजमार्गमध्ये एक हो। अब भने हामी हाम्रो गन्तव्य स्थलमा लगभग आइपुगे जस्तो लाग्यो, तर हामी कटे जस्तो लागिरहेछ मलाई जहाँसम्म हामीलाई, किनभने यो हाम्रो पहिलोचोटि हाम्रो यो यात्रा हो। त्यो कारणले गर्दाखेरि हामी यहीँको स्थानीय बासिन्दा दाईसँग सोधेर कन्फर्म भएर अनि मात्रै हामी अगाडि बढ्नेछौँ या पछाडि फिर्नेछौँ।
सोध्नु दाइ, यो झुलुङ्गे पुलतिर जाने बाटो कुन हो?
यहाँको स्थानीय दाईलाई सोधिसकेपछि अब भने हामी एकदमै ढुक्क भयौँ कि हामी हाम्रो गन्तव्यको छेउमा आइपुगिसकेका रहेछौँ। अब भने यहाँबाट देब्रेतर्फ हामी लाग्नेछौँ। यो स्थान बुढाशान्ति गाउँपालिका ७मा पर्ने रहेछ। यहाँबाट चाहिँ बुढाशान्ति वडा नम्बर 7को वडा कार्यालय जाने बाटो पनि रहेछ।
दर्शकवृन्द, हामी यतिखेर बुढाशान्ति गाउँपालिका वडा नम्बर 7 कार्यालय जाने बाटोमा यतिखेर हामी आइपुगेका छौँ। अब भने हामीले यहाँबाट मेची राजमार्गलाई यहाँबाट बाई बाई गरेर अब भने हामी यहाँबाट अझै यतातर्फ लाग्नेछौँ। हाम्रो आउँदाखेरि हामीलाई दाहिनेतर्फ पर्छ यो बाटो। बुढाशान्ति गाउँपालिका वडा नम्बर 7 वडा कार्यालय जाने बाटो पर्ने रहेछ। यो अगाडि नै हजुरले देख्न सक्नुहुनेछ, अगाडि वडा कार्यालय छ। हामी चाहिँ अब त्यो वडा कार्यालय नभएर त्यो साइडको बाटो हामी हाम्रो गन्तव्यसम्म पुग्नेछौँ। अब भने हामी यहाँको एकजना स्थानीय बासिन्दा दाइसँग भेट भएको छ मेरो चाहिँ। अब मलाई यसको बारेमा खासै केही जानकारी छैन, म उहाँसँग के जानकारी लिने भन्ने अब कोसिस गर्छु। दाइ नमस्कार, हजुरलाई हाम्रो कार्यक्रममा फेरि स्वागत छ।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो गोविन्द प्रसाद दुलाल,
गोविन्द प्रसाद दुलाल। हजुरको घर यही हो?
घर यहीँ मेरो सुनमाई।
दाइ यो ठाउँलाई के भन्छ? सुनमाई।
हजुर, बुढाशान्ति ७मा।
बुढाशान्ति कतिमा पर्छ यो? बुढाशान्ति ७मा पर्ने यो सुनमाई भन्ने ठाउँ हो है।
हजुर हजुर,
अनि यहाँबाट हजुरले अहिले जुन भन्नुभयो, हामी त जाँदैछौँ भाइ यात्राकै क्रममा थियौँ, दाइले भन्नुभयो अगाडि पुल बनाएको छ भन्नुभयो। पुल दाइ कुन झुलुङ्गे पुल हो?
झोलुङ्गे पुल
कति मिटर लामो छ हजुरलाई के यसको बारेमा थाहा छ?
477 किलोमिटर, ए 477 किलो के अरे मिटर।
मिटर 477 मिटर। यो के दुईटा गाउँपालिकालाई जोड्छ कि के छ त?
यो बुढाशान्ति ७ र बुढाशान्ति ६मा जोड्ने हो।
बुढाशान्ति ७ र बुढाशान्ति ६मा जोडिने यो नेपालकै तेस्रो लामो पुल भन्ने पनि जहाँसम्म मैले सुन्न पाएको थिएँ होइन।
हजुर, ए हजुर हजुर, त्यसो
अनि यहाँ दाइ हजुरहरूले स्थानीय तपाईँहरूले दैनिकी जीवन जिउनको लागि के काम गर्नुहुन्छ, के कसो गर्नुहुन्छ दाइ हजुरको पेसा?
हजुर, हामी अलिअलि काम गर्छौँ, हामी यो ठेका बिगा काम गर्छौँ है।
हजुर
अब यो वार्डमा काम आउँछ, वार्डको कामहरू गर्छु म चाहिँ, गराउँछु ड्रेनको कामहरू गराउँछु यहाँ होइन।
हजुर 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 हजुर
अनि यसो घरको प्लस्तर इँटा सिटा जोड्ने काम हुन्छ हजुर हाम्रो होइन।
अच्छा अच्छा।
त्यही त दाइ, अब हामीलाई जहाँसम्म लागेको छ अब जुन यो पुलले यहाँको पर्यटन व्यवस्थापन अझै धेरै महत्त्व पुर्याउँछ जस्तो लागिरहेको छ, किन यो नेपालको सबभन्दा तेस्रो लामो पुल हो।
हजुर।
हजुरलाई कस्तो लाग्छ?
मलाई पनि लाग्दैछ यो राम्रै हुन्छ होला, किनभने यहाँ पर्यटक केन्द्र पनि हुँदैछ होइन। यहाँ अलिमा सुसाइड पनि एउटा छ, यहाँ भ्यूटार छ यहाँबाट 2 किलोमिटर है, त्यहाँ पनि मान्छे प्रशस्त आउँदैछन्।
हो हो हो।
आज भोलिदेखि सुरु भयो यहाँ आउनलाई होइन। आज चाहिँ 12 बजीदेखि बन्द गरिएको छ यहाँ काम, काम हुँदैछ।
अच्छा, अहिले निर्माण कार्य भइरहेछ।
त्यो पनि काम समाप्त भइसकेको छ, तर के छ त्यो तार कस्ने काम मात्रै हुँदैछ।
अच्छा, अब लगभग अन्तिम अन्तिम पुग्दैछ होइन त?
अब 2-4 दिनभित्रमा जिम्मा दिने हो, चार
त्यसपछि सकिसकेपछि अनि त्यसपछि अनि जतिखेर पनि मान्छे आएर हिँड्न पाइयो।
हिँड्न पाइयो।
हस् हस् दाइ, धन्यवाद छ हजुरलाई।
धन्यवाद, धन्यवाद।
अब भने हामी यहाँका स्थानीय बासिन्दाहरूसँग केही कुराकानी गरेर अब हामी हाम्रो यात्रा अगाडि बढाउँदैछौँ। यो यात्रा गर्नलाई त्यति कठिन छैन, बाटो एकदमै सहज छ, एकदमै सहज छ, आनन्दपूर्वक आउन सकिन्छ। यहाँ आउनको लागि पहिलो सुरु हजुर यो बुढाशान्ति गाउँपालिकाको वडा कार्यालय, वडा नम्बर 7 को वडा कार्यालयमा आउनुपर्नेछ। त्यहाँबाट ठिक 10 पाइला अगाडि दाहिनेतर्फ फर्केपछि हामीले हाम्रो गन्तव्य देख्नेछौँ। मलाई लाग्छ यस ठाउँमा आइसकेपछि हामीले निकै नै मनमोहक दृश्यहरू देख्न पाइन्छ। निकै नै गजबसँगले बनेको रहेछ यो पुल। हामी यहाँ आइपुग्दाखेरि यहाँ एकदमै धमाधम निर्माण कार्यहरू भइरहेको थियो। हामी अब यहाँको बारेमा केही यहीँको ठेकदार साहेबसँग केही बुझ्नेछौँ।
दर्शकबिन, अहिले हामी यतिखेर स्पोटमा आइपुगिसकेका छौँ। यो हजुरहरूलाई मैले जुन मेरो पछाडि जुन दृश्य देखिराख्नु भएको छ, यो चाहिँ नेपालकै सबैभन्दा तेस्रो लामो पुल मध्येको एक हो। यो चाहिँ भर्खर निर्माणधीन हुँदैछ। यहाँ काम भने एकदम विशेष भइरहेछ भने यहाँ मैले यहीँको जुन यो पुल निर्माण भइरहेछ यहीँको ठेकदार दाईलाई मैले भेटेको छु। उहाँसँग परिचय गरेर उहाँको यहाँ अब कसरी के भयो, यति लामो यो अचम्म लाग्दो पुल बनिरहेछ यहाँ होइन, यसको विषयमा म थोरै उहाँसँग केही सोध्नेछु। कृपया उहाँलाई पनि हाम्रो शिक्षा कार्यक्रममा स्वागत गर्छु। नमस्कार।
नमस्ते हजुर, मेरो सरोज खड्का,
हजुरको शुभ नाम? सरोज खड्का। हजुरको घर?
मेरो जन्मस्थल खोटाङ दिक्तेल जिल्ला हो, अहिले सुनसरी रामधुनी नगरपालिका वडा नम्बर 3।
अच्छा, त्यहाँ बस्नुहुन्छ है।
हजुर हजुर,
अन्त यो हजुर यस्तो काम गर्नु थाल्नु कति भयो?
मैले 49 सालबाट। हजुर हजुर।
49 सालबाट गर्नुभएको है। अन्त यो यति लामो पुल छ दाइ, यो कसरी निर्माण कसरी हुन्छ, के हुन्छ दाइ, यसको सुरु प्रक्रिया कस्तो हुन्छ, के हुन्छ दाइ?
यसको यो लट्ठा लाने कार्यक्रम भन्ने कुरा एउटा लट्ठा चाहिँ यहीँबाट मान्छेकै सहायताबाट पारी तारिन्छ, अनि अरू
यो कसरी पाए त यत्रो यो गहिरो छ, यत्रो खाडी छ, यहाँ मान्छे कसरी के गर्छन् कि यो?
यहीँबाट मान्छेकै साथसाथै घिसार्दै लिएर जाने, मान्छेले साथसाथै घिसार्दै लिएर जाने,
आम्मामा, माथिको जुन लठारो छ मान्छेले आफै लानु पर्यो पहिलो सुरु।
आफैले लानु पऱ्यो पहिला फर्स्ट एउटा, अनि त्यसपछि एउटा टाइट गरेपछि फलामको हुक बनाएर भए जति लट्ठा त्यहाँ जा भएको जति सबै त्यही हुकको साथबाट पारीबाट तान्ने मान्छेले वारिपारीबाट।
आमामामा, यो हेर्दा त एकदम काली लाग्दो छ नि, डर लाग्दो छ। अन्त यहाँ अहिले लगभग कतिजना कामदार हजुरसँग अहिले कार्यरत हुनुहुन्छ?
हामी 15जना छौँ,
सबैजना यी लोकल बासिन्दा हुन्छ कि हजुरले ल्याउनु भएको सबै?
होइन भाइ, प्रायः गरेर बाहिरकै हो सबै, लोकल कहीँ पनि छैन।
सब बाहिरकै है। अनि यो हजुरले यो पहिलेदेखि त गर्नुभएको होला यो काम, लगभग हजुरले कतिवटा पुल बनाइसक्नु यस्तो?
लगभग 30-35 सयभन्दा माथि पुगिसक्यो।
30-35 सय? आमामा, निकै पो पुल बनाइसक्नु भएछ त होइन
अब वर्षमा लगभग 20-22वटा बनाइन्छ वर्षमा।
वर्षमा। अन्त यो तपाईँहरूलाई सोध्नु त नहुने कुरो हो होइन, तपाईँलाई यस्तो यो बनाए बापतको के कस्तो हुन्छ, आम्दानी के हुन्छ, कस्तो हुन्छ यो
हजुर, खाइ जीविकाबाट चलेको छ, त्यति मात्रै हो, अरू खासै केही प्रगति हुँदैन।
है? त्यस्तो हुँदैन है?
योभन्दा अगाडि त धेरै राम्रो थियो, अहिले कम्पिटिसन जमाना छ, बेरोजगार नेपालको समस्या सबैलाई थाहा भए कुरा हो।
ओहो, त्यही हो त है।
अनि अहिले त गर्ने कि म गर्ने, त्यही सस्तोमा अगाडि बढ्ने जो पनि पेट पाल्नु नै छ नेपालमा बसेर।
त्यही त, त्यही त, त्यही त, त्यही त दाइ।
त्यही हो।
तर जस हजुरले यो काम चाहिँ एकदमै राम्रो काम गर्नुभएको रहेछ क्या। यो कतिबाट यो थाल्नुभयो, कति भयो हजुरहरूले?
अब यो सिभिल यो फाउन्डेसन सुरु गरेको चाहिँ असार 22बाट सुरु गरेको हो।
हजुर। अनि यो कहिलेसम्म सकिने प्रोजेक्ट छ कि
यो चाहिँ 81 सालसम्म ऊ छ, म्याद चाहिँ छ, म्याद चाहिँ
यसको? 81 सालसम्म हजुरहरूले सकेर जिम्मा दिनु पर्यो।
जिम्मा दिनुपर्ने।
तर यो हेर्दा त अब लगभग छिटै सकिन्छ जस्तो छ नि त
अब 2 दिनभित्र हामी सम्पन्न गर्छौँ।
है।
हजुर,
तर तपाईँले त्यो भनेको भन्दा पनि धेरै अगाडि नै छिटो तपाईँले सम्पन्न बनाएर तयार गरेर दिनुहुने रहेछ यहाँ
लगभग हामी काम चाहिँ जहाँ पनि हाम्रो चाहिँ समय अगावै जहाँ पनि काम सम्पन्न गर्छौँ हामी।
है। एकदम एकदमै राम्रो, एकदमै राम्रो।
त्यही त यो अवस्थामा अब हजुरहरूले हेर्नुहुन्छ, पर्यटकहरू पनि आइरहनु भएको छ, एकदमै हेरिराख्नु भएको छ। जस अब यो पुरै कम्प्लिट भइसकेपछि त यहाँ पर्यटकको एकदमै घुइँचो लाग्छ जस्तो मलाई लागिरहेको छ जहाँसम्म, होइन त?
ठिक ठिकै धेरै चाप त अरू ठाउँमा जस्तो बागलुङमा जतिको चाप चाहिँ नहोला।
किन त्यो त हुँदैन त्यो त्यहाँ त मौसमले पनि एकदम साथ दिएको छ, त्यहाँ त स्वर्गमा पुगे जस्तो हुन्छ। र पनि यहाँ पनि त घाम लागेको बेला दृश्यहरू त राम्रो देखिन्छ नि त, यहाँ रमाइलो छ जस यहाँ
राम्रै छ, रमाइलो छ र यहाँको उपभोक्ताहरू गाउँलेहरू पनि एकदम खुसी हुनुहुन्छ।
है। जस उहाँहरूलाई पनि सहजता भयो नि त।
एकदम सहजता छ।
अब नभए त अब यत्रो बाटो हिँडेर वारपार गर्न धेरै निकै समय लाग्थ्यो भने अब यो पुलबाट वारपार गर्न यो कुन दुईवटा गाउँपालिका जोडिएको हो कि के छ?
होइन, यो बुद्ध शान्ति गाउँपालिका यता 7 नम्बर वडा, पारी 6 नम्बर वडा।
यो 7 नम्बर अहिले हामी बसेको यो त्यो 6 नम्बर, 6 र 7लाई जोड्ने यो पुल हो है।
हजुर हजुर, 6 नम्बर। हजुर हजुर हजुर,
यो कति मिटर लामो छ? यो 477 मिटर लामो पुल, बुद्ध शान्ति 6 र 7लाई जोड्ने यो लामो पुल, नेपालकै तेस्रो लामो पुल होइन त?
477। हजुर, जुन तेस्रो। हजुर,
हस् दाइ, धन्यवाद, खुसी लाग्यो हजुरलाई मेरो कार्यक्रम बोलिदिनु भयो।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, यतिखेर चाहिँ हामी ठ्याक्कै पुल चाहिँ बन्द भएको थियो, तर हाम्रो कारणले गर्दाखेरि दाइले विवश भएर खोलिदिनु भयो। केही छैन, यो पुल चाहिँ एकदमै रमाइलो रहेछ क्या। अब पुल यो नेपालकै सबैभन्दा तेस्रो लामो पुल। अनि यहाँबाट हजुरले निकै नै राम्रो दृश्य देख्न सक्नुहुन्छ। यदि घाम लागेको बेलामा भन्नुहुन्छ भने हजुरहरूले निकै राम्रो दृश्य देख्न सक्नुहुन्छ। यताबाट निकै नै यता पनि देखिने राम्रो यो झापा सायद यताबाट कहाँ देखियो? झापा त होला नि, बुद्ध शान्ति हो। यताबाट देखिने बुद्ध शान्ति हो भने यताबाट देखिने चाहिँ रोङ गाउँपालिका इलाममा पर्छ। हामीले लास्ट भ्लगमा हामी यही बाटो अस्ति हामी गएको यही बाटो त हो नि, म र सुरेन हामी दुईजना गएको बाटो यही त हो। यहाँ पर्यटक भने पनि काम भने एकदम मुनि त यार रमाइलो पो हुने रहेछ मुनि त। मुनि हेर्छ एकचोटि रमाइलो पो देखिने रहेछ मुनि त, लामो रहेछ क्या यो पुल। हजुर हजुर हजुरहरू पहिलोचोटि आउनुभएको यहाँ, रमाइलो अनुभव भइरहेछ। मुनि हेर्नु न कति कति छ गहिरो, बाफ्रे हे भगवान्। अघि त्यो दाइले भन्नुहुन्थ्यो अब एउटा लठारो चाहिँ पहिलोचोटि यो पहिलो लठारो चाहिँ मान्छेले तानेर घिसारेर लानुपर्छ अरे भनेर। अब त्यहाँबाट त्यत्रो यो मुनि घिसार्नु, त्यहाँबाट उता माथि चढाउनु त आमामामा राम नाम हुन्छ त। अनि राम्रो तरिकाले यो जे होस्। अब यो यता देखाउ त, अब यो पुरै विकास यदि यो पुरै सम्पन्न हुने हो भने चाहिँ यहाँ पर्यटक पनि एकदम आउने मैले देखेको छु क्या। यो परको त्यो अस्ति हामी आएको यो सानो पुल होइन त, त्यो पुल हेर्दा यो त 10 डबल ठुलो छ नि होइन, 10 डबलभन्दा बेसी ठुलो छ। अझ यहाँ मुनि हुस्से लाग्ने हो भने त केही पनि देखिँदैन, आधी केही पनि देखिँदैन, स्वर्ग जस्तो देखिन्छ। दाइले लमजुङको कुस्माको पुल भन्नुहुन्थ्यो, त्योभन्दा बवाल देखिने रहेछ। अहिले हामी यही पुलमा छौँ होइन। यो एकदम पर्यटकहरू पनि जो छिर्न नमिले पनि चिरफार गरेर भए पनि छिर्नु हुँदैछ, उहाँहरूले आफ्नो अनुभव लिनु हुँदैछ। मैले बिचमा अघि उहाँको पनि मैले सोधेको थिएँ कस्तो हुँदैछ भन्दा रमाइलो भइरहेछ भन्नुहुँदै थियो। उता पनि एकदम टिकटक, यहाँ त अब मेन त टिकटक त खतरा जम्छ यहाँ टिकटक। ओ my God, सबैतिर यस्तो यस्तो दामी सिन छ होइन, पुरै ग्रिन स्क्रिन गरे जस्तो भइरहेछ क्या यहाँ त पछाडि त होइन, दामी। आज फेरि आकाश पनि खुल्ला छ क्या। खास चाहिँ आज हाम्रो गन्तव्य भने माई पोखरीसम्मको हुन्थ्यो, तर मेरो साथीले मलाई धोका दिएको कारणले गर्दाखेरि आज चाहिँ हाम्रो गन्तव्य यहीँसम्म मात्रै हुन्छ। दर्शकवृन्द, हामीले हजुरहरूलाई नेपालको सबैभन्दा तेस्रो लामो पुल 470 मिटर लामो यो झुलुङ्गे पुलको दृश्य हजुरलाई हामीले ठाउँमा आएर अनुभव देखायौँ। हजुरलाई सायद यो आजको श्रृङ्खला मन पर्यो होला। तपाईँलाई आजको श्रृङ्खला हजुरलाई यो मन पर्यो भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। सब्सक्राइब र साइडमा रहेको बेल आइकन पनि थिचिदिनु होला। यस्तै यस्तै नयाँ भिडियो फेरि पनि हामी आउने नै छौँ नयाँ श्रृङ्खला लिएर। आजलाई यति नै, हस्त नमस्कार।
छिर्ने क्रममा हामीले यहीँको दाईहरूसँग अनुमति लिएर थोरै प्लाइबोर्ड खोलेर हामी छिरेका थियौँ, किनभने यो गेट बन्द थियो। तर भने हामी ढिलो भएको कारणले गर्दा हाम्रो कारणले धेरैजना अरू पनि पर्यटकहरू छिर्नुभयो, त्यसै कारणले गर्दाखेरि उहाँहरूले छोडिदिनु भयो हामीलाई नै। हामीले नै सबै यो प्लाइबोर्डहरू खोलेर निकालेर अब मान्छेहरू निस्किँदैछौँ। अन्ततः हामी आजको यो भिडियो हजुरहरूलाई मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।